व्यवस्था बदलियो, बदलिएन अवस्था। धेरै लाग्यो समृद्धिको नारा, तर छैन जनमनमा उत्साह। अठोट समृद्धिको चर्चा पूर्वाधार विकासको, समस्याको गहिराईमा समाधानको खोजीमा। Construction express.
हामीले विकास निर्माण समृद्धिका विभिन्न पक्षहरूको बारेमा छलफल बहस गरिरहेका छौँ, नीति निर्माताहरूसँग, निजी क्षेत्रहरूसँग, लगानीकर्ताहरूसँग, उद्यमीहरूसँग, सरोकारवालाहरूसँग, उपभोक्ताहरूसँग। र यसै क्रममा अहिले हामीसँग स्वतन्त्र ऊर्जा उत्पादक संस्था नेपाल इपानका उपाध्यक्ष कुमार पाण्डे जोडिनु भएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
र हामीसँग दुईजना अतिथि दिनभर नै हुनुहुन्छ र हामीले छलफल पनि गरिरहेका छौँ। र छलफल गर्नुभन्दा अगाडि हामीले माथिल्लो तामाकोशीको बारेमा एउटा रिपोर्ट प्रस्तुत गरेको छौँ। प्रस्तुत छ यो रिपोर्ट सामग्री।
निरन्तरको विलम्बपछि सरकारले पछिल्लो पटक 2076 कार्तिकभित्र बहुचर्चित र बहुप्रतीक्षित माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण पूरा गर्ने लक्ष्य लिएको छ। जबकि योजना अनुसार काम भएको भए 2072 असारभित्रै आयोजना सकिनु पर्थ्यो। निर्माणमा ढिलाइ हुँदा एकातिर लागत दोब्बर भएको छ भने अर्कातिर विद्युत प्राधिकरण र माथिल्लो तामाकोशी हाइड्रोपावर लिमिटेडलाई 65 अर्ब 70 करोड रुपैयाँ घाटा भइसकेको छ।
नेपाल विद्युत प्राधिकरणकै कम्पनी भए तापनि विद्युत प्राधिकरणसँग यसले विद्युत खरिद सम्झौता गरेको हुनाले कहिले यो जलविद्युत आयोजना आउँछ भनेर भन्ने चाहिँ हाम्रो निकै नै अब यो चासोको विषय हो। अब हामीले त यही आर्थिक वर्ष 74 यो अहिलेको चाहिँ चालु आर्थिक वर्षमा नै आउँछ भनेर भन्ने हामीले एनर्जी प्लानिङमा हामीहरूले त्यसलाई जोडेका छौँ। तर यो आर्थिक वर्षमा चाहिँ आयोजना आउनको लागि धेरै नै अप्ठ्यारो हामीहरूले देखेका छौँ। तर पनि मलाई लाग्छ आयोजना पक्ष त्यसमा चाहिँ प्रयास गरिरहेको अवस्था छ।
यसरी डुबाइँदैछ माथिल्लो तामाकोशीलाई। आयोजनामा सुरुको अनुमानित लागत 35 अर्ब 29 करोड, हालसम्म ब्याज बाहेकको लगानी 49 अर्ब 29 करोड, ब्याज थपिने अनुमान 20 अर्ब, ढिलाइ हुँदाको लागत करिब 70 अर्ब, हालसम्मको घाटा दैनिक 4 करोडका दरले 66 अर्ब। भूकम्पका कारण आयोजना सम्पन्न हुने मिति 4.5 वर्ष धकेलियो। प्रवर्धक नेपाल विद्युत प्राधिकरण भने भूकम्पको असर र ठेकेदार कम्पनीको गैर जिम्मेवारी लगायतका कारण आयोजनाको अवधि 2076 कार्तिकसम्म लम्बिएको दावी गर्छ। आयोजनामा हालसम्म ब्याज बाहेक 49 अर्ब 29 करोड रुपैयाँ लगानी भएको छ। डलरको मूल्य बढ्दा र सुरुको लागत अनुमानमा ब्याज नजोडिएकोले पनि आयोजनाको लागत दोब्बर पुगेको आयोजनाको दावी छ। बदलिएको लक्ष्य मिति: पहिलो 2072 असार मसान्त, दोस्रो 2075 असार मसान्त, तेस्रो 2076 कार्तिक मसान्त।
सबै कामहरू सबै फ्रन्टमा काम चाहिँ राम्रो भइरहेको छ। त्यसमध्ये अलिकति एउटा चाहिँ हाम्रो यो हाइड्रोमेकानिकल फ्रन्टमा अलिकति कन्ट्र्याक्टरको चाहिँ भनौँ न एउटा हाम्रो चाहिँ त्यसको कार्य सम्पादनमा अलिकति समस्या आएकोले त्यसले अलिकति प्रोजेक्ट चाहिँ टाइममा सक्याउनेमा अलिकति त्यसलाई प्रोजेक्टलाई अलिकति प्रभावित गरिरहेको छ।
आर्थिक वर्ष 2073-74 भित्रै निर्माण सम्पन्न गर्ने र 2076-77बाट नाफा कमाउने लक्ष्य सरकारको थियो। तर भूकम्प र भारतीय नाकाबन्दी सरकारी लक्ष्यको बाधक बन्यो। हालसम्म आयोजनाको 98% काम पूरा भएको छ। आयोजनामा कर्मचारी सञ्चय कोषको 10 अर्ब, नेपाल टेलिकमको 6 अर्ब, नागरिक लगानी कोष र राष्ट्रिय बीमा संस्थानको 2-2 अर्ब लगानी छ।
दर्शकवृन्द, यहाँलाई फेरि पनि स्वागत छ। हामीले माथिल्लो तामाकोशीको लागत बढ्दैछ, तामाकोशी डुब्दैछ भनेर हामीले रिपोर्टिङ प्रस्तुत गऱ्यौँ र अहिले सबैको आँखा जलविद्युतमा छ, हाइड्रो हाइड्रो भनिएको छ, हाइड्रोबाट समृद्धि कसरी आउला र सबैले आशा पनि गरेका छौँ कि अब जलविद्युतबाट मुलुकको विकास समृद्धि अगाडि बढ्छ भन्ने आशा छ। सरकारले पनि त्यहीतर्फ आफ्नो लगानी अथवा आकर्षण बढाएको छ। हामीसँग इपानका उपाध्यक्ष कुमार पाण्डे हुनुहुन्छ। यो माथिल्लो तामाकोशी जस्ता ठुला जलविद्युत आयोजनाहरूको चाहिँ यो अहिले लागत बढ्दै गएको छ, घाटा बढ्दै गएको छ भनिएको छ, होइन, के छ अवस्था?
ठुला आयोजनाहरू महँगा हुन्छन्, जटिल हुन्छन्, जलविद्युत आयोजना सबै जटिल हुन्छन् र ठुला आयोजनाहरूमा थोरै तलमाथि हुँदाखेरि ठुलो धनराशिको कन्स्ट्रक्सन मात्रै होइन कि त्यो एक वर्ष ढिलो हुँदाखेरि हामीले हेऱ्यौँ तामाकोशी 4 वर्ष ढिलो हुँदाखेरि 35 अरब मात्रै खर्च बढेको छ, तर एक प्रत्येक वर्षको त्यसपछि दिनको 4 करोडले तपाईँको चाहिँ झन्डै झन्डै 365 4 करोडले गुन्नुभयो भने झन्डै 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 200 करोड चाहिँ प्रति वर्ष चाहिँ त्यसको चाहिँ आम्दानी घट्छ हैन। त्यसैले जलविद्युत आयोजनाहरू पहिला योजना बनाउँदाखेरि कार्यान्वयन गर्दाखेरि धेरै सोचेर बुझेर बनाउनु पर्ने हुन्छ। यद्यपि पर्टिकुलरली अब हामी तामाकोसीको कुरा गर्दाखेरि यो आयोजना आउने क्रममा छ, अब एक वर्षभित्र त्यो आउँछ भनेर हामीले भनेका छौँ र आउँछ होला पनि। तर जलविद्युतका ठुला आयोजनाहरूको हामीले अहिले जसरी प्रचार प्रसार गरिएको छ त्यो चाहिँ एकदम सरल तरिकाले, सतही तरिकाले गरिएको छ र त्यसलाई सरकारले चाहिँ अब के हो र 800 मेगावाट एउटाले गर्छ, 900 मेगावाट एउटाले गर्छ, 200 मेगावाट एउटाले गर्छ, देशमा विद्युतै विद्युत हुन्छ भन्ने खालको जुन खालको एउटा सजिलो र सरल तरिकाले हुन्छ भनेर कुरा गरिएको छ त्यो गलत हो। किनभने यसका प्राविधिक पक्षहरू जटिल छन्, यसका आर्थिक पक्षहरू जटिल छन्, यसका सामाजिक संरचनाहरू जसले चाहिँ हामी समाजमा चाहिँ यसले पार्ने असरहरू यी जटिल छन्। यद्यपि यो एकदम महत्त्वपूर्ण छ, यो चाहिँ सबै विकासको लागि यो चाहिँ इनपुट हो। त्यसैले त्यस कारणले यो आयोजनाहरूको हामीले सही तरिकाले यसलाई चाहिँ प्लानिङ गरेनौँ, सही तरिकाले कार्यान्वयन गरेनौँ र सही तरिकाले सही म्यानेजमेन्टको हातमा यो परेन भने चाहिँ यो सबैले धोका नै हुन्छ।
लागत बढ्दैछ,
लागत बढ्नुमा केही अब भूकम्पलाई केही दोष दिएको छ, अलिकति डलरको कारणले बढेको स्वाभाविक हो। अब डलर उहाँहरूले फाइनेन्स क्लोज गर्दाखेरि 70-80 रुपियाँ थियो होला, आज 118, 15, 20 कतिमा पुगिसकेको छ। ती कारणले जलविद्युत आयोजनाको भाउ बढ्छ, किनभने यो एक वर्षमा सकिने कुरा होइन। आज किनेर 3 महिनामा चाहिँ त्यसलाई चाहिँ पल्टाइहाल्ने कुरा चाहिँ होइन, यो 8औं 10औं वर्ष जान्छ। त्यसैले केही यस्ता कारणले
ठिक छ। म यहाँसँग आयोजनामा काम गर्नुहुने त निर्माण व्यवसायहरू हुन्, कन्ट्र्याक्टरहरू हुन्, र हाइड्रोमा काम गर्नु उहाँहरू कति सक्नुहुन्छ, के अवस्था छ, तपाईँहरूलाई काम गर्न के गाह्रो छ?
होइन, हाइड्रोमा काम गर्नको लागि मलाई के लाग्छ भने डेफिनेटली अब कुमारजीले भनिहाल्नुभयो, यो एउटा मोर जटिल क्षेत्र हो, मोर टेक्नोलोजी ओरिएन्टेड भएको चिजहरू हो। जति ठुलो हाइड्रोहरू हुँदै गए पछाडि चाहिँ त्यसको त्यो पानीलाई कन्ट्रोल गर्नेदेखि लिएर धेरै चिजको संरचनाहरू छ, जुनमा मलाई लाग्छ आजको दिनमा नेपाली निर्माण व्यवसायहरू ठुल्ठुलोको लागि त्यति बढी सायद सक्षम भइसकेका छैनौँ जस्तो हामीलाई लाग्छ। तर सानोतिनो हाइड्रोहरू नेपालीले गरिसकेका छन्। सानोभन्दा मतलब 50, 100, 50, 60, 70, 80 मेगावाटसम्ममा नेपालीहरू पूर्ण रूपले इन्भल्भ भएका छौँ, इन्क्लुडिङ टनल लगायतको हिसाबबाट। त्यो हिसाबबाट भन्यो भने बिस्तारै गर्न सकिन्छ। तर अहिले फेरि कुरो फेरि घुम्दै फिर्दै कहाँ आयो भनेपछि जस्तो उहाँले भनेको इक्वली इम्पोर्टेन्ट पनि हो, तर निर्माण क्षेत्रले सबैभन्दा दुःख पाउने के भनेपछि एउटा त सोसियल इस्यु, किनभने हिजोसम्म खोला बग्यो कसैलाई मतलब छैन, भोलिपल्ट त्यहाँ काम गर्न गयो भने ल यो ठाउँबाट लुट्न आयो भने चाहिँ होल त्यो त्यस क्षेत्र त्यो गाविस नै त्यस हाइड्रो पावरको अब भनौँ न संस्थापकको लाई कसरी चुस्ने भन्नेमा लागेको हुन्छ। तर त्यहाँ डाइरेक्टली अगाडि को पर्छ भने पछाडि निर्माण व्यवसायी पर्छ, किनकि काम गर्नलाई त त्यहाँ संरचना अथवा क्याम्प त उसले बनाएको हुन्छ। त्यस्तै चाहिँ गरेर बाटोको कुरो छ। अब सिमेन्टको क्वेरीमासम्म सरकारले आफैले बाटो बनाइदिने र संरचना ल्याइदिने भनेको छ ट्रान्समिसन भने, त्यही सेम फर्मुला किन हाइड्रोमा नगरेको? हुनको लागि त खोलाको छेउको बाटोहरू हामी सरकारी भन्छौँ, तर त्यो बाटो अलिकति गए पछाडि अहिले त यहाँ के भएछ, बहुदल आए पछाडि भने खोलासम्म चाहिँ सबै कसै न कसैको नाममा लाल पूर्जा बनेको छ। अनि उता त्यहाँ
एउटा कुरा म जोडिहाल्छु, एउटा कुरा जोड्न चाहेँ। अहिले एउटा कुरा आइरहेको छ कि ठुला विकास आयोजनाहरूमा, महत्त्वाकांक्षी विकास आयोजना, राष्ट्रिय गौरवका आयोजनाहरूमा यहाँले चाहिँ त्यसको कच्चा पदार्थहरू चाहिँ विदेशबाट ल्याउनुहुन्छ, भारतबाट ल्याउनुहुन्छ र स्वदेशको उत्पादन प्रयोग गर्नुहुन्न, सिमेन्ट छड प्रयोग गर्नुहुन्न भन्ने ठुलो कुरा छ। यो वास्तविक कुरा के हो? यसमा फाइदा हुँदैन क्या हो? के हो त वास्तवमा?
होइन, एउटा चिज के हो भने चाहिँ हामी नर्मल निर्माणमा मात्र त्यो लागू हुँदैन, किनकि त्यो इन्डियाबाट मगाउँदाखेरि झन् कस्टम अति नै बढी छ। सिमेन्टमा तपाईँलाई हेर्नु होला 250 रुपियाँ बढी एउटा एक बोरामा छ भने फलामजन्य वस्तुमा 30% कस्टम छ, जुनले गर्दाखेरि यहाँ बनाएको भन्दा बढी पर्छ। हो, हाइड्रोमा भने सर्टेन चिजहरू जस्तो फलामजन्य लगायत चिजहरूमा भने कस्टम मिनाले गर्दाखेरि जति कस्टम मिनाले उताबाट आएर पर्छ, वास्तवमा त्यो नेपालीमा पनि त्यो छुट दिइदिएको भए हुन्थ्यो, तर नेपालकोमा छैन। इन्डियाले इम्पोर्ट गर्दाखेरि त्यो कस्टम ड्युटी।
पाण्डे सर के भन्नुहुन्छ? वास्तवमा समस्या त तपाईँ एकजना उद्यमी हुनु पनि हुनुहुन्छ, लगानीकर्ता पनि हुनुहुन्छ। आज यो प्रत्यक्ष प्रसारण कार्यक्रममा एउटा चाहिँ जलविद्युत क्षेत्रको लगानीकर्ताको समस्या के हो? 1 2 3।
होइन, लगानीकर्ताका समस्याहरू सरल छन्। हामीले यो 20औं वर्ष अगाडि भन्दै आएका थियौँ होइन। तर म एउटा कुरामा जोड्न चाहेँ, यो तपाईँले अघिल्लो सोधेको प्रश्नमा नेपालका व्यवसायीहरू सक्षम छन् कि छैनन् भन्ने कुरा एउटा महत्त्वपूर्ण प्रश्न हो। हामीले के नबिर्सौँ भने नेपालमा निजी क्षेत्रले जलविद्युत बनाउन थालेको आज 18-19 वर्ष मात्रै भयो। हामीले सुरु गर्दाखेरि 1-2 मेगावाटबाट सुरु गरेको हो। आज नेपाली लगानीकर्ता भन्नुहोस्, ठेकदार कम्पनीहरू भन्नुहोस्, इन्जिनियर भन्नुहोस्, ब्याङ्क भन्नुहोस्, यी सबै चाहिँ 100 मेगावाटसम्म प्रोजेक्ट नेपालमा आफै बनाउने, आफै फाइनेन्स गर्ने, आफै ठेक्कापट्टा गर्ने, नेपाली ओनरले त्यसलाई ओन गर्ने, नेपाली अपरेटरले त्यसलाई सञ्चालन गर्ने, हामी त्यो लेभलको क्षमता अहिले नेपालमा वृद्धि भएको छ। र यो धेरै वर्ष होइन, हामीले काम गर्न थालेको 18, 20, 22 वर्षभित्रको कुरा हो। त्यसैले यो धेरै महत्त्वपूर्ण कुरा हो। र यो हामीले के बुझ्नु पर्यो भने नेपालमा गरेर बुझ्ने, सिक्ने, जान्ने हो। हामीले जहिले पनि हामी सक्दैनौँ भन्यो भने कहिले पनि सक्दैनौँ। त्यसैले हामीले यो 18-20 वर्षमा त्यो क्षमता नेपालमा स्थापना गरिसकेका छौँ।
एउटा कुरा म फेरि यहाँलाई सोध्न मन लाग्यो, यो धेरै पटक यो कुरा आइ पनि रहन्छ र हामी चाहिँ भनौँ हाइड्रो जलविद्युत आयोजनाको लाइसेन्स चाहिँ लिएर चाहिँ आफू चाहिँ राख्छौँ, लाइसेन्स हटाउँछौँ, काम गर्दैनौँ भन्ने कुरा छ, अथवा लाइसेन्स राज छ होइन, धेरै ठाउँको लाइसेन्स लिएका हुन्छौँ अथवा त्यो काम चाहिँ गर्दैनौँ, खोलाको लाइसेन्स झोलामा भन्ने पनि छ नि। एउटा मौकामा सोधिहालेँ मैले,
होइन, मलाई लाग्छ यो तपाईँ 5-7 वर्ष पछाडिको कुरा गर्दै हुनुहुन्छ होइन, 5 वर्ष अगाडिको कुरा होला, 7 वर्ष अगाडिको कुरा होला।
अहिले त्यो छैन।
आज त्यो स्थिति छैन। आज तपाईँलाई म भनिदिन्छु, आज नेपालमा 3000 मेगावाट बिजुली चाहिँ 1000 मेगावाट बिजुली उत्पादन हुन्छ भने 3000 मेगावाट बिजुली आज निर्माणको क्रममा छ होइन। अर्को 5-6 हजार, अर्को 2000 मेगावाट बिजुली पिपिए गरेर फाइनेन्स क्लोज गर्नलाई चाहिँ प्रवर्धकहरू ब्याङ्कहरूमा धाइरहेको अवस्था छ। ब्याङ्कहरूमा पैसा छैन, समस्या चुनौतीको कुरा गर्नु चाहिँ ब्याङ्कमा पैसा छैन। 12.5% त डिपोजिटमा चाहिँ ब्याज दिन्छु भनिसकेको छ भने कुन पैसाले चाहिँ हाइड्रो बन्छ नेपालमा होइन। 2000 मेगावाट मान्छे हामी प्रवर्धकहरू पैसा हालिदेऊ भनेर ब्याङ्कमा गइरहेछौँ भने 15,000 मेगावाटको चाहिँ आयोजनाहरू अहिले हामी अध्ययन गरिरहेछौँ बनाउने भनेर। त्यसैले यो मान्छेले काम गरेन, यो जम्मै भ्रामक कुराहरू हो। यो
अर्को कुरा, एउटा कुरा फेरि सोध्न मन लाग्यो, नेपालको जलविद्युतमा जल माफियाहरू अत्यन्त सक्रिय छन् भन्छन् नि, के होला यो भने?
अब यो तपाईँले परिभाषा गर्ने कुरा हो होइन। त्यसरी जल माफिया कसैलाई भन्नु, निर्माण माफिया भन्नु, कसैलाई चाहिँ भूमाफिया भन्नु, यो तपाईँहरू पत्रकारहरूले गर्नुहुन्छ होला। अब त्यो तपाईँ परिभाषित गर्नुहोस्,
के सबै शुद्धिकरण छ त जल क्षेत्रमा?
शुद्धिकरण पनि परिभाषा गर्नुहोस् होइन।
अनि हामीले जलविद्युतको कति वर्ष भयो 83,000 मेगावाट भनेको हामी नेपालीहरूले
हामी भनेको नेपालीहरूले 83,000 मेगावाट भन्दाखेरि 55 वर्ष जति भयो होइन।
हामीले कक्षा 1 देखि हामीले विद्यालयदेखि अध्ययन गर्दै आएको हो नि त,
सुन्नुहोस् न, 50-60 तपाईँले के बुझ्नुहोस् भने 83,000 मेगावाट कसरी आयो भनेर बुझ्नु पर्यो। कुनै एउटा विद्यार्थीले रुसमा, सोभियत रुसमा अध्ययन गर्दाखेरि एउटा थिसिस लेख्दाखेरि 83,000 मेगावाट लेख्नुभयो।
थेसिस लेख्दाखेरि।
त्यो न राज्यले त्यसलाई टेस्ट गर्यो, न तपाईँ पत्रकारहरूले त्यसलाई टेस्ट गर्नुभएको छ आजसम्म, न हामीले टेस्ट गरेका छौँ, र आवश्यक पनि छैन होला।
तर यो एउटा कुरा गरौँ न, अझ पनि हामी जलविद्युत क्षेत्रमा कुलमान घिसिङ आएपछि उहाँले जुन प्रयास गर्नुभयो, उज्यालो भयो, उज्यालो छायो, त्यसको लागि उहाँलाई स्याबासी भन्नुपर्छ, धन्यवाद दिनुपर्छ होइन।
तर त्यो भनियो, त्यतिखेर भनियो भनेर अब त्यो हुनुपर्छ।
समस्या त रहेछ नि, अझ पनि हाम्रा बाआमाहरू गाउँघरमा टुकी बालेर अँध्यारोमा बस्नुभएको अवस्था अझ पनि छ। धेरै ठाउँमा विद्युतीकरण पुग्न सकेको छैन। नीतिगत तहमा उहाँहरू पनि हुनुहुन्छ है, उहाँहरूले काम पनि गर्नुभएको होला। समस्या के हो त नीतिगत तहमा, भनिदिनुहोस् न, दिल खोलेरै भनिदिनुहोस्। तपाईँ आज बाहिर पनि हुनुहुन्छ मन्त्रालयबाट, जलविद्युतको समस्या के हो?
जलविद्युतको समस्या यो हाम्रो देशको मात्रै समस्या होइन, यसमा हामीले मात्रै चाहेर हुने कुराहरू पनि छैन यहाँ।
कि भारतको समस्या, चीनको समस्या?
अब जताबाट यहाँले भन्नु
हाम्रो देशमा बिजुली बल्दैन, हामी के भन्छौँ? चिनिया कम्पनीले काम गरेन, भारतीय कम्पनीले काम गरेन।
कम्पनीसँग सम्बन्धित होइन, यो कम्पनीसँग सम्बन्धित होइन। यहाँ हामीले बुझ्नुपर्ने कुरा केही छ, जस्तै कि अहिले नजिक राष्ट्रको कुरा गर्ने हो भने भारतमा 80,000 मेगावाटभन्दा बेसी बिजुलीको डिफिसिट छ, त्यसको पुरा गर्ने केही हदसम्म नेपालले पनि सक्छ। तर नेपाल किन यसरी त्यसको डिफिसिट मात्रै, त्यो बजारलाई मात्रै पनि हामीले किन ओगट्न सकिरहेको, पुरा गर्न सकिरहेको छैनौँ, यसको कुरा हो। धेरै कुराहरू जुन अहिले यहाँ तपाईँको उसबाट बोल्न नसकेला, बाहिर बोल्न सकेला, यी कुराहरू अझ अध्ययनको विषय छ। किन हामीले सम्पूर्ण
हामी आज पनि बिजुली भारतबाट ल्याइरहेका छौँ नि त, होइन?
छौँ भोलि होइन, हामीले भारतबाट ल्याइरहेछौँ, जबकि भारतमा मैले अहिले भने 80,000 भन्दा बेसी मेगावाट उसको कन्ट्रीमा डिफिसिट छ, अब उसलाई पुगिरहेको छैन, उसको अफ सिजनमा हामीलाई दिइरहेछ।
जल क्षेत्रमा, विद्युत क्षेत्रमा नीतिगत भ्रष्टाचार छ कि छैन, यति भन्नुहोस्।
अब यो त मैले भन्न सक्ने विषय त होइन, तर मैले बुझेको विषय चाहिँ यति मात्रै हो।
हस् दर्शकवृन्द, हामी हाम्रै समस्या, देशकै समस्या, हाम्रा बा आमा बाजेहरूले भोगेका समस्यादेखि हामीसम्म आइपुग्दा यो हाम्रा युवाहरू आज ठुलो सङ्ख्यामा पलायन भइरहेका छन्। 50 लाख युवाहरू विदेश छन् यतिखेर। गाउँमा बत्ती छैन, बिजुली छैन, प्रसारण लाइन छैन। हामी जतिसुकै ठुलो कुरा गरौँ, यो समृद्धि हासिल हुन सकिरहेको छैन। समृद्धिको लागि यो हाम्रो बहस हो। हाम्रो बहस तितो पनि हुनसक्छ, मिठो पनि हुनसक्छ, तर्क वितर्कहरू हुन सक्छन्, हुनुपर्छ भन्ने पनि हाम्रो मान्यता हो। हामी नीति निर्माताहरूसँग, निजी क्षेत्रसँग, निर्माण व्यवसायीसँग यो प्रश्न हामी उभ्याउँछौँ र हामी समाधान खोजिरहेछौँ। हाम्रो समृद्धिको लागि यो हाम्रो प्रयास हो। नेपाल निर्माण व्यवसायी महासङ्घले आज निर्माण दिवसको पनि आयोजना गरेको छ। निर्माणमा किन समस्या, राजनीतिक क्षेत्रले किन हस्तक्षेप गर्छ, किन चाहिँ राजनीतिक हस्तक्षेप भइरहेको छ भन्ने पनि कुरा छ। यावत कुराहरूमा आज हामी छलफलमा छौँ। छलफलको विषयमा आज हामीसँग हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष रमेश शर्मा, त्यसैगरी पुनर्निर्माण प्राधिकरणका परामर्शदाता पूर्व सहसचिव राजुमान मानन्धर र स्वतन्त्र ऊर्जा उत्पादक संस्था इपानका उपाध्यक्ष कुमार पाण्डे र हामीसँग उपभोक्ता अधिकारकर्मी माधव तिमिल्सिना पनि जोडिनु भएको थियो। यहाँले स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण विचार तर्कहरू राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
व्यवस्था बदलियो, बदलिएन अवस्था। धेरै लाग्यो समृद्धिको नारा, तर छैन जनमनमा उत्साह। अठोट समृद्धिको चर्चा पूर्वाधार विकासको, समस्याको गहिराईमा समाधानको खोजीमा। Construction express,